हिन्दी भर्सनमा 5000 हल र साउथका करिब 3000 हलमा चलेको चलचित्र बाहुबली २ले आफ्नो रेकर्ड तोड व्यापारलाई कायम नै राखेको छ। विश्वभरमा 600 करोडभन्दा बढीको ग्रस कलेक्सन गरिसकेको यो चलचित्रको हिन्दी भर्सनको व्यापारले पनि सबैलाई अचम्भित बनाइसकेको छ। अहिलेसम्म बलिउडमा साहरुख खान, सलमान खान र आमिर खान बाहेकका नायकको चलचित्रले 200 करोडको आँकडा छोएको छैन, तर बाहुबली २ले भने 6 दिनमै यो आँकडा तोड्ने पक्का देखिएको छ।
अमरेंद्र बाहुबली यानी मैं महिष्मती की असंख्य प्रजा और उनके धन, मान और प्राण की रक्षा करूंगा और इसके लिए अपने प्राणों की आहुति भी देनी पड़े तो मैं पीछे नहीं हटूंगा। राजमाता शिवगामी देवी को साक्षी मानकर मैं ये शपथ लेता हूं।
3 दिनमा हिन्दी भर्सनमा मात्र चलचित्रले 128 करोड कमाएको थियो। यो नेट व्यापार हो। सोमबारबाट धेरैको अनुमान थियो कि चलचित्रको व्यापारमा गिरावट आउनेछ, तर सोमबार चलचित्रले 40 करोडको नेट व्यापार गर्दै सबैलाई चकित बनाइदियो। पाँचौं दिन अर्थात् मङ्गलबार पनि चलचित्रको व्यापारमा खासै कमी आएन। चलचित्रले पाँचौं दिन हिन्दी भर्सनमा 30 करोडको व्यापार गरेको छ। 5 दिनसम्म आइपुग्दा चलचित्रको हिन्दी भर्सनमा नेट कलेक्सन 198 करोड पुगेको छ। बुधबारसम्म चलचित्रले 200 करोडको व्यापार गर्ने पक्का छ। बलिउडमा आजसम्म खान बाहेकका कुनै पनि नायकको चलचित्रले 200 करोड कमाई गरेको छैन, तर साउथका स्टार प्रभास अभिनीत यो चलचित्र भने तीन खानहरूलाई नै चुनौती दिएको छ। बलिउडमा सर्वाधिक कमाउने चलचित्र दङ्गल हो, जसले 386 करोडको कमाई गरेको थियो। यो आँकडालाई बाहुबली २ले चाँडै नै तोड्ने देखिएको छ। 270 करोड रुपैयाँमा बनेको यो फिल्म रिलिज हुनुभन्दा अगाडि नै नाफामा थियो। फिल्मले थिएट्रिकल राइट्स बेचेर रिलिज अघि नै 500 करोड बढी रकम जम्मा गरिसकेको थियो। धर्मा प्रोडक्सनको ब्यानरमा बनेको फिल्म बाहुबली २मा राजा महिष्मतीका राजा बाहुबलीको कथा देखाइएको छ। बलिउडमा इतिहास रच्न सफल फिल्म बाहुबलीका चर्चित कलाकार भल्लादेवको यति बेला निकै चर्चा भइरहेको छ। फिल्ममा निकै पहलमानका भूमिकामा देखा परेका राणा दग्गुबत्तीको बारेमा हालै नयाँ कुरा खुलासा भएपछि उनी चर्चामा आएका हुन्। सुन्दर र बलिष्ठ राणाले हालै एक अन्तर्वार्तामा आफू एक आँखाले नदेख्ने बताएका छन्। उनले भनेका छन्, म तपाईँहरूलाई एउटा कुरा भन्छु, म एक आँखाले मात्र देख्छु, मेरो दायाँ आँखाले काम गर्दैन। एक व्यक्तिले मलाई आँखा दान गरेका थिए, तर त्यसमा दृष्टि कहिले आएन। मैले दिव्य आँखा बन्द गरेँ भने म केही पनि देख्दिनँ। राणाले सानैमा आफ्नो आँखाको शल्यक्रिया भएको पनि बताएका छन्। उनका अनुसार डाक्टर एलबी प्रसादले उनको शल्यक्रिया गरेका थिए। डाक्टर प्रसादले राणालाई राम्रो पढ्न हौसला राख्न भनेका थिए। भारतमा धुम मच्चाइरहेको बाहुबली २को प्रभाव छिमेकी देशहरूमा पनि फैलिएको छ। हालै मात्र बङ्गलादेशबाट 40 जना दर्शक यो फिल्म हेर्न प्लेन चार्टर गरेर कलकत्ता आएका छन्। ती फ्यानमध्येका एकजनाले कटप्पाले बाहुबलीलाई किन मार्यो भनेर जान्न यति दुःख गरेर आएको भारतीय सञ्चार माध्यमलाई बताएका छन्। हामी 2 वर्षदेखि बाहुबली २को प्रतीक्षामा थियौँ। उनले भने, हामी यही जान्न व्यग्र थियौँ कि कटप्पाले बाहुबलीलाई किन मार्यो। राजमौलीले निर्देशन गरेको यो फिल्ममा प्रभास, राणा डग्गुवती, अनुष्का शेट्टी, रमैया कृष्णन, तमन्ना लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्र बाहुबली २का कलाकारहरूले कटप्पाले 2 करोड, शिवगामीले 2 करोड 50 लाख, देवसेनाले 5 करोड, अवन्तिकाले 5 करोड, भल्लादेवले 15 करोड, बाहुबलीले 25 करोड र निर्देशक एसएस राजमौलीले 28 करोड आफ्नो पारिश्रमिक पाएका छन्।
अन्तर्युद्ध।
जब तक तुम मेरे साथ हो मुझे मारने वाला पैदा नहीं हुआ मामा।
Channel.